तपाईँ बाहुनको छोरो मन्त्र पढ्ने, म सुनारको छोरो सुनपानी छर्किने, चोखाएर पठाइदिने। यही होइन यो सार्वजनिक लेखा समितिमा यो सबै यसरी चाहिँ यो ठिक्क पारेर ट्याक्क पारेर सुनपानी छर्किन मात्रै यहाँ ल्याउनु भएन यो समिति।
खगेन्द्रजीले भने जस्तो बाहुनकै रूपमा म यो के अरे के मन्त्र पढ्नमा चाहिँ म पनि इन्ट्रेस्टेड छैन होइन। सो यसलाई अलिकति यो सेन्सिटिभ टपिक भएको कारणले यसलाई चाहिँ अलिक विशिष्ट तरिकाले नै यो चाहिँ जनरल लेखा परीक्षणको कन्टेक्स्टमा नल्याई अथवा यो 111 को मिना सम्बन्धी व्यवस्थाभित्रकै अन्तर्यमा पनि नराखी यसको चाहिँ अलिकति फरक ढङ्गको अध्ययन गरिनुपर्छ जस्तो मलाई पनि लाग्छ।
23-24 गते घटनाकै कारणले फेरि यसमा चाहिँ अनियमितता हुने, भ्रष्टाचार हुने, खराब नियत राख्ने खालका कुराहरू नहोस् भन्ने नै हामीले यो लेखा समितिले हेर्ने हो।
त्यो पश्चिममा भूकम्प जाँदा त्यहाँ जनताका त्यत्रा घरहरू ढलेका छन्, तर सम्बन्धित जिल्लाको सिडिओको काठमाडौँमा घर देखेर म छक्क परेको छु। अहिले त्यो सम्बन्धित भूकम्प जाँदा सम्बन्धित जिल्लामा सिडिओ भएर बस्नुभएको साथीको काठमाडौँमा अस्ति घर देखेर म छक्क परेँ। उहाँको कसरी बन्यो त्यो घर? जनताको टिनको छानो नपाउने अनि सिडिओको काठमाडौँमा रातारात टप्पा टप घर बन्ने भन्ने हुन्छ।
कार्की आयोगका प्रतिवेदनले के के भनेका छन्, कुन कार्यालयका जल्यो, कुन बाँकी छन्, कस्ता खालका भयो भन्ने कुरा होला। त्यसै गरी प्रदेशहरूमा के भयो, स्थानीय तहकोमा कस्ता छन् भन्ने कुरा अलग्गै त्यो प्रतिवेदनहरू आयो भने त्यसमाथि छलफल गर्ने हुन्छ कि जस्तो मलाई लाग्छ।
अब यो पनि यहाँसम्म ल्याएर यतिमै चोखाएर पठाउने हो भने सभापतिज्यू एकैछिन मैले टुङ्गाइहालेको छु। यो हामीले पनि हेर्नु पर्यो कहाँ कहाँ कार्यालय त्यो जलेको ठाउँ कहाँ कहाँ छन्, त्यो ठाउँ हेर्नु पर्यो, सबै जलाएको छ कि आधा जलाएको छ कि के भएको छ भनेर। तर अब यसरी भएका यी खरबौँ खरबौँ पैसाकोलाई चाहिँ हामीले सुनपानी हाल्ने, छर्किने पठाउने, सुनपानी हाल्ने, छर्किने पठाउने गर्न सकिँदैन। यसलाई
प्राकृतिक प्रकोप पनि होइन, दुर्घटना पनि होइन, 23-24 गतेको घटनालाई अरू ढङ्गले राज्यले पनि सम्बोधन गरेको छैन भन्दा यो त सोझो कानुनी अहिले जे व्यवस्था छ त्यो अनुसार गर्नुपर्छ। त्यसो गर्दा यहाँनिर जुन व्यवस्था गरिएको छ, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा गएर क्षतिको गर्ने कुरा या मुख्य सचिवको नेतृत्वको समिति, यो दुईटैले पनि नसमेट्ने जस्तो लाग्छ कि मलाई।
आगो लागेको यो पहिलो पटक होइन। यसपूर्व माओवादी आन्दोलनका वरिष्ठ नेताहरू आदरणीय वर्षमान पुन, महेन्द्र शाही लगायतका वरिष्ठ नेताहरू यहाँ हुनुहुन्छ। माओवादी द्वन्द्वको समयमा पनि सबैभन्दा बढी चाहिँ यस्ता कार्यालयहरू जल्यो भनेर भनिन्थ्यो। म दैलेखको हो, बिहानै बिहानै नौमुलेका वडाका सचिवहरू चाहिँ चप्पल छोडेर टोपी छोडेर खाली खुट्टा दौडेर आएको चाहिँ हामी यसो देख्थ्यौँ। त्यहाँ चाहिँ लौ माओवादीलाई आगो लगाइदियो, कार्यालय जलाइदियो भनेको चाहिँ हामी मान्छेहरू भेट्थ्यौँ। तर त्यो खाली खुट्टा टोपी नलाएर आएका सचिवहरूको अहिले सुर्खेतमा सबैभन्दा ठुलो घर देखाएको छु फेरि। त्यो कसरी त्यस्तो हुन्छ? त्यो सबै कागज मात्रै जलाइदिने माओवादीले त्यो पैसा चाहिँ किन जलाइदिएन छ? लो माओवादीले जलायो भनेर बदमासी आफूले गर्ने, दोष माओवादीको टाउकोमा हालेका धेरै चाहिँ त्यति बेलाका वडा सचिवहरूको घर चाहिँ अहिले सुर्खेतमा ठुल्ठुलो देखाएको छु अहिले मैले चाहिँ। उहाँहरूको अरू केही छैन, त्यही वडा सचिव मात्रै हुन्थ्यो, पारि खरिहराबाट दौडेर आउने, उता नौमुलेतिरबाट दौडेर आउने, माओवादीले लखट्यो भन्ने, पछाडि हेरेर दौड्या जस्तो गरेर आएर सुर्खेतमा डापडुप घर बनाएर चाहिँ अहिले टापटुप बसिरहनु भएको छ, त्यो देखिया छ त्यो। त्यसैले सबै कुरा आगो लाग्यो भन्दा बित्तिकै चाहिँ लौ त भनेर चाहिँ मान्न सक्ने अवस्था चाहिँ छैन यसमा चाहिँ, यति सहीले मान्न सकिँदैन। अब यहाँ यो कार्यालय यतिवटा जल्यो भन्दै गर्दाखेरि यो कोलोनीका कतिवटा जलेको छ, के कसो छ, त्यहाँ त होला पक्कै पनि रेकर्डहरू, कहाँ गयो पैसा, के भयो, कसलाई दियो भन्ने कुरामा। अब त्यहाँ महालेखा नियन्त्रकज्यूले पनि अघि बताउनु भयो, त्यहाँ सामान्यतया यसरी गरेको बदमासीको पैसा विश्वका ठुला ठुला ब्याङ्कमा सुरक्षित छन् भन्ने चाहिँ हामीले समाचार पढेका छौँ। भ्रष्टाचार गरेको पैसा स्विस ब्याङ्कमा पुग्ने, तर त्यो भ्रष्टाचार गरेको रेकर्ड चाहिँ यहाँ मात्रै हुन्छ कि अलिक परसम्म पनि हुन्छ? कहाँसम्म हुन्छ त्यो रेकर्ड, कहाँसम्म राखिएको हुन्छ त्यो? यसको रेकर्ड एक ठाउँमा मात्रै हुन्छ कि त्यो कार्यालयहरू कहाँसम्म राखिएको हुन्छ? यो रेकर्डहरूको बारेमा पहिला छानबिन हुनु पर्यो, पहिला छलफल हुनु पर्यो यो बारेमा। अहिले यहाँ एउटा कानुन यसो लेखिएको रहेछ, यो कानुन ट्याप्प टिपेर ल्याइएको रहेछ। यति कमजोर कानुन चाहिँ बनाएर राज्य चल्नु हुँदैन। यो कानुनमा प्राकृतिक प्रकोप र दुर्घटना कारण भएको क्षतिबाट मूल्याङ्कन गरेर मिना गरिदिने यति आफू अनुकूलको कानुन बनाएर राज्य चलाउन पाइँदैन। पहिला सुरुमा चाहिँ कति समय लाग्छ यसो छानबिन हुनु पर्यो। यो बिचमा विभिन्न जाँचबुझ आयोगहरू बनेका छन्, समितिहरू बनेका छन्, अध्ययन भएका छन्, मिडियामा आएका छन्। त्यो आगो सबैमा लाग्यो कि कतै कतै पान्ना बाँकी छ, कहीँ कतै त्यो बाँकी छ, रिकभरी गर्न सकिन्छ, हेर्न सकिन्छ कि सकिँदैन त्यो उसमा चाहिँ। त्यसैले पहिला त्यो छानबिन हुनु पर्यो। मेरो सचिवज्यूहरूलाई यो कहिले कति दिन लाग्छ यो छानबिन हुन, त्यसको अध्ययन गर्न कति समय लाग्छ, पहिला छानबिन हुनु पर्यो। कति हो त्यो क्षति भएको, कहाँ कहाँ क्षति भएको छ, त्यो यसै क्षति भयो भनेर मुखमौजी ओठे जवाफले चाहिँ हुँदैन र त्यसलाई मान्न सकिँदैन। त्यसैले गर्दाखेरि पहिला कति जल्यो, कहाँ कहाँ जल्यो, त्यसको पहिला छानबिन हुनु पर्यो, त्यहाँ पुग्नु पर्यो, हामीले पनि हेर्नु पर्यो। अब यो सार्वजनिक लेखा समितिमा अहिले यहाँ मलाई मान्य विपिन आचार्यज्यू यसो के छ तपाईँसँग आइडिया भनेर सोध्दै हुनुहुन्थ्यो। मैले भने तपाईँ बाहुनको छोरो मन्त्र पढ्ने, म सुनारको छोरो सुनपानी छर्किने, चोखाएर पठाइदिने। यही होइन, यो सार्वजनिक लेखा समितिमा यो सबै यसरी चाहिँ यो टिक्क पारेर ट्याक्क पारेर सुनपानी छर्किन मात्रै यहाँ ल्याउनु भएन यो समिति। मेरो अहिले महालेखा परीक्षकज्यू पनि यहाँ हुनुहुन्छ, तपाईँ यो ठ्याक्क त्यो तपाईँहरूले सम्पादन गरेको एडिट गरेको ठ्याक्क किताब मात्रै ल्याएर होइन। म यो 5वटा मन्त्रालय रहेको त्यो उपसमितिको संयोजक पनि छु, अरू साथीहरूले के गर्नुभएको छ थाहा छैन। यसको मूल प्रारम्भिक रिपोर्टहरू कहाँ छ, ती तलैबाट उठाएका डकुमेन्टहरू कहाँ छन्, ती सबै पनि हामीले हेर्न पाउनु पर्यो। अब यो पनि यहाँसम्म ल्याएर यतिमै चोखाएर पठाउने हो भने सभापतिज्यू एकैछिन मैले टुङ्गाइहालेको छु। यो हामीले पनि हेर्नु पर्यो कहाँ कहाँ कार्यालय त्यो जलेको ठाउँ कहाँ कहाँ छन्, त्यो ठाउँ हेर्नु पर्यो, सबै जलाएको छ कि आधा जलाएको छ कि के भएको छ भनेर। तर अब यसरी भएका यी खरबौँ खरबौँ पैसाकोलाई चाहिँ हामीले सुनपानी हाल्ने छर्किने पठाउने, सुनपानी हाल्ने छर्किने पठाउने गर्न सकिँदैन। यसलाई यस्ता खालका दुर्घटना भएको मैले अस्ति पश्चिमतिर भूकम्प गयो, त्यो पश्चिममा भूकम्प जाँदा त्यहाँ जनताका त्यत्रा घरहरू ढलेका छन्, तर सम्बन्धित जिल्लाको सिडिओको काठमाडौँमा घर देखेर म छक्क परेको छु। अहिले त्यो सम्बन्धित भूकम्प जाँदा सम्बन्धित जिल्लामा सिडिओ भएर बस्नुभएको साथीको काठमाडौँमा अस्ति घर देखेर म छक्क परेँ। उहाँको कसरी बन्यो त्यो घर, जनताको टिनको छानो नपाउने अनि सिडिओको काठमाडौँमा रातारात टप्पा टप घर बन्ने भन्ने हुन्छ? यो पहिलोचोटि मात्र होइन। त्यसैले गर्दाखेरि यसमा स्पष्ट कुरा छ, यो सार्वजनिक लेखा समितिले हामीले पनि हेर्न पर्यो, स्थलगत अध्ययन हामीले पनि गर्नु पर्यो। सम्बन्धित कार्यालयहरू छन्, सरकारका विभिन्न अङ्गहरू छन्, त्यसका रेकर्डहरू कहाँ कहाँसम्म फैलिएको हुन्छ। एउटा रुखको जरा त पल्लो छेउसम्म पुगेको हुन्छ भने यसको जरा कहाँ कहाँसम्म फैलिएको छ त्यसलाई पनि हेर्नु पर्यो। र यसको छानबिन गर्ने समय कति लाग्ने हो, त्यो सचिवज्यूलाई कति समय लाग्ने हो, त्यसको पहिला रिपोर्ट यहाँ नपठाइकन यसरी चाहिँ सिडिओलाई राख्ने, ल त ल जले भइता हाल्यो ल यति मिना भनेर चाहिँ यसरी ओठे तरिकाले चाहिँ गर्नु पाइँदैन। यो तत्काल यो कानुन पनि कहाँ संशोधन गर्नुपर्ने हो, यो कानुनको 111मा लेख्नुभन्दा 110मा चाहिँ पहिला के लेख्नु पर्यो भने यसको समिति बन्नु पर्यो, छानबिन बन्नु पर्यो, त्यसको यथेष्ट प्रमाण त्यहाँ पेस भइसकेपछि गर्न मिल्ने भएपछि मात्रै गर्ने भनेर राख्नु पर्यो। अर्को कुरा नराख्ने, ल पहिले सुरुमा सुनपानी छर्किने काम चाहिँ यो समितिबाट चाहिँ हुनु हुँदैन र यस्तो कुराको साँची हामी बस्नु हुँदैन। धन्यवाद।
राइट वेमा रिजल्भ गर्ने हो भने अलिकति आउट अफ the box पनि सोचौँ जस्तो लाग्छ होइन। आइडिया चाहिँ यदि साँच्चीकै लङ टर्म राइट वेमा रिजोल्युसन गर्ने हो भने पहिलो काम त यो डकुमेन्ट जुन हाम्रो ल छ, ल नै एमेन्डमेन्टबाट सुरु गरौँ होइन, किन त्यो लमा न त्यो मिनाको कन्टेक्स्ट हामीले आज जुन कन्टेक्स्टमा गफ गरिरहेछौँ त्यसलाई यसले कभर गर्छ, न त त्यहाँ समितिमा रहने साथीहरूले चाहिँ यस्तो सेन्सिटिभ टपिकमा आफ्नो टेक्निकल इनपुट दिने नै यहाँ व्यवस्था छ। जस्तो यहाँ प्रमुख जिल्ला अधिकारीले तोकेको कम्तीमा अधिकृत स्तरको सम्बन्धित विषयको प्राविधिक कर्मचारी भनेको छ। त्यो प्राविधिक कर्मचारी भनेको चाहिँ एकाउन्टिङको प्राविधिक हो कि फरेन्सिकको कर्मचारी हो भन्ने कुरा पनि थाहा छैन भनेपछि पहिलो पार्ट त किनकि ती जति पनि त्यहाँ कदेखि ङसम्ममा भएका व्यक्तिहरूले नै फल प्ले गर्ने सम्भावनालाई चाहिँ योभन्दा बाहिरको व्यक्तिले चाहिँ यसलाई पनि हेर्ने मेकानिजममा हामी जानुपर्छ होला, एउटा पार्ट यो भयो। त्योभन्दा पनि महत्त्वपूर्ण पार्ट भनेको जस्तो यो जति पनि सरकारी कार्यालयमा प्रोक्युमेन्टहरू हुन्छ, त्यो प्रोक्युमेन्टको त जहिले पनि ओरिजिन र सोर्स त हुन्छ नै त। जस्तो मानौँ सानो इक्जाम्पल, यहाँ आज हामीले एक पेन यो पानीकै बोतल ल्याउँदै गर्दा पनि ल्याउने डकुमेन्टेसन त यो जसले दिन्छ त्यसकोमा पनि हुन्छ होला नि त। भने चाहिँ हामीले त्यो सोर्सेसहरूबाट चाहिँ डकुमेन्टहरू लिने चाहिँ प्रक्रियामा काम गऱ्यौँ कि गरेनौँ त। जस्तो मानौँ कुनै गृह मन्त्रालयको बिल्डिङमा एसी आउँछ होला, यो आउँछ होला, त्यो कसै न कसैले दिन्छ होला, त्यो प्रोसेसबाटै त्यो डकुमेन्ट चाहिँ यत्तिकै त्यो घरमा ल्याए जस्तो बिना बिलिङ, बिना मेकानिजम, बिना टेन्डर केही पनि आउने त होइन। भनेपछि ती चिजहरू कहाँ कहाँबाट आए त्यहाँ पनि हामीले चाहिँ डकुमेन्टेसनहरूको एनालाइसिस गरेका छौँ कि छैनौँ, कि त जहाँ जल्यो त्यहाँ मात्रै एनालाइसिस गरेर काम गरिरहेछौँ कि त्यहाँ आउने जति पनि सोर्स पोइन्टहरू हुन्छ त्यसको डकुमेन्टहरूलाई पनि हामीले एनालाइसिस गरेका छौँ कि छैनौँ भन्ने पार्ट एउटा त्यो महत्त्वपूर्ण पार्ट हुन्छ होला एउटा। किनकि यदि त्यो गर्ने मेकानिजम छैन भने पनि फ्युचरमा त जहिले पनि कुनै ट्रान्ज्याक्सन हुँदै गर्दाखेरि दुईवटा सोर्स त हुन्छ, सो त्यो एउटा सोर्समा मात्रै एनालाइसिस गर्ने, जहाँबाट आयो त्यसको चाहिँ हामीले केही पनि हेर्ने मेकानिजम नहुँदै गर्दाखेरि चाहिँ यस्ता खालका घटनाहरू फ्युचरमा फेरि पनि अब हामीले के चाहिँ बुझ्नु पऱ्यो भने समाजको भल्नरेबिलिटी पनि बुझ्दै गर्दाखेरि त यो भाद्र 23-24 को कुरा होस् अथवा अस्ति देवानगञ्जकै कन्टेक्स्ट पछाडि घटेका घटनाहरू फ्युचरमा फेरि यस्तो सम्भाव्यता बढ्दै गर्दाखेरि चाहिँ यो त एकदमै सिरियस टपिक भएको कारणले यसलाई अहिले नै यो हुन्छ नि, अघि हाम्रो खगेन्द्रजीले भने जस्तो बाहुनकै रूपमा म यो के अरे के मन्त्र पढ्नमा चाहिँ म पनि इन्ट्रेस्टेड छैन होइन। सो यसलाई अलिकति यो सेन्सिटिभ टपिक भएको कारणले यसलाई चाहिँ अलिक विशिष्ट तरिकाले नै यो चाहिँ जनरल लेखा परीक्षणको कन्टेक्स्टमा नल्याई अथवा यो 111को मिना सम्बन्धी व्यवस्थाभित्रकै अन्तर्यमा पनि नराखी यसको चाहिँ अलिकति फरक ढङ्गको अध्ययन गरिनुपर्छ जस्तो मलाई पनि लाग्छ। धन्यवाद।
यो सायद दुर्घटना पनि होइन, प्राकृतिक प्रकोप पनि होइन। त्यसो हुँदा यो चाहिँ यो ऐनले, यो दफाले या नियमावलीको यो व्यवस्थाले समेट्दैन एउटा कुरा, किनभने यो प्राकृतिक प्रकोप होइन, क्षति भएको, या दुर्घटना पनि होइन। दुर्घटना त आगो लागि भयो होला, कहीँ के भयो होला, कहीँ के भयो होला, पहिरोले केही घर पुर्यो होला, कार्यालय अफिस केही भयो होला, या आगो लाग्यो होला, यस्तै। यसो हुँदा यस सम्बन्धी सरकारको दृष्टिकोण बन्नुपर्छ होला। यो सायद यसलाई चाहिँ कहीँ न कहीँ चाहिँ यो कार्की आयोगले सम्बोधन गरेको छ कि छैन, कार्की आयोगको टिओआर के थियो, या 23 गते त्यो 23-24 गतेको लागि अलग्गै यो सम्बन्धी हेर्नलाई अर्कै आयोग हेर्नु पर्यो भन्ने देखाउँछ यसले यो सम्बन्धी। त्यसो गर्दा यसले के हुन्छ भने चाहिँ यस्ता यस्ता श्रेष्ठहरू जले, सरकारी कागजपत्र सम्पत्तिहरू जले, यो कुराहरू यो रूपले जाओस् भनेर एउटा चाहिँ व्यवस्था त्यसले कुनै न कुनै सिफारिस गयो भने त्यो अनुसारका प्रक्रिया हुन्छन् जस्तो लाग्छ। अहिले त हामीले यो प्राकृतिक प्रकोप पनि होइन, दुर्घटना पनि होइन, 23-24 गतेको घटनालाई अरू ढङ्गले राज्यले पनि सम्बोधन गरेको छैन भन्दा यो त सोझो कानुनी अहिले जे व्यवस्था छ त्यो अनुसार गर्नुपर्छ। त्यसो गर्दा यहाँनिर जुन व्यवस्था गरिएको छ, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा गएर क्षतिको गर्ने कुरा या मुख्य सचिवको नेतृत्वको समिति, यो दुईटैले पनि नसमेट्ने जस्तो लाग्छ कि मलाई। सायद त्यो नसमेटेरै फेरि यहाँ आइराखेको होला। यसरी हेर्दा चाहिँ मेरो आफ्नो सुझाव के रहेको छ भने यस सम्बन्धी सरकारले एउटा दृष्टिकोण बनाओस्। जरुरी पर्छ भने यसलाई चाहिँ अन्य सरकारवालासँग पनि छलफल गरेर एउटा दृष्टिकोण बनाओस्। त्यो गर्दा चाहिँ यो यस सम्बन्धी एउटा साझा दृष्टिकोण बन्न सक्छ। यो सामान्य कानुनी प्रक्रियाले हल हुने म देख्दैन यो एउटा कुरा। अर्को कानुनी रूपले हेर्दा त यस्तो चाहिँ कस्तो हुन्छ भने यस्तो चाहिँ पहिलो जो चाहिँ मेनुअल भएका श्रेष्ठहरू क्षति भयो, जल्यो या नष्ट भयो भने के हुन्छ भन्दा रिकभरी डेटाबेसमा जाने, त्यहाँ रिकभरी डेटाहरू होला नि, या अर्को चाहिँ सूचित गर्ने भन्ने हुन्छ। त्यसो गर्दा महालेखा नियन्त्रकले अघि भन्नुभयो कि यसमा चाहिँ त्यति समस्या छैन, किनभने खर्चका हरेक दिन चाहिँ महालेखा नियन्त्रकले कति निकासा भयो, कति के भयो, कति के भयो भन्ने सबै छ। अरू आएका आयहरू पनि त्यसमा हालिएको छ भन्दा त यसमा समस्या के रह्यो त? त्यो चाहिँ सेकेन्डरी डेटाहरू खोज्नु पर्यो। अहिले तत्काल कागजपत्रहरू नहोला, त्यो डेटाहरूबाट चाहिँ रिकभरी गरेर त्यसबाट हेर्नु पर्यो। त्यसपछिका अरू चाहिँ समस्या के आउँछन्, यसरी पनि नभएका कुरा भन्दा त्यसपछि फेरि अब फेरि सरकारले एउटा दृष्टिकोण बनाउला, यसरी जाउँ, जरुरी परे पार्लियामेन्टसम्म आउला जस्तो मलाई लाग्छ है। त्यसो हुँदा चाहिँ यो चाहिँ 23-24 गते घटनाकै कारणले फेरि यसमा चाहिँ अनियमितता हुने, भ्रष्टाचार हुने, खराब नियत राख्ने खालका कुराहरू नहोस् भन्ने नै हामीले यो लेखा समितिले हेर्ने हो। अहिले हामी कार्यकारी गर्ने कुरामा अहिले नै हामी सायद जानु मिल्छ जस्तो मलाई लाग्दैन। हेर्दा चाहिँ यही कुराहरूमा अघि चाहिँ महालेखा परीक्षकज्यूले पनि राख्नुभयो कि डेटाहरू यसरी यसरी रिकभरी हुनसक्छ कि अरू सेकेन्डरी कुराहरू प्रमाणहरू जुटाउने, श्रेष्ठहरू जुटाएर गर्न सकिन्छ कि भन्ने कुरा कति ट्राई गर्नुभयो, कोसिस गरेर पनि नभएको हो भने त्यो अनुसारको आउनु पर्यो। सायद त्यसो गर्दा चाहिँ यस सम्बन्धी केही छलफल गर्ने हो भने कार्की आयोगका प्रतिवेदनले के के भनेका छन्, कुन कार्यालयका जल्यो, कुन बाँकी छन्, कस्ता खालका भयो भन्ने कुरा होला। त्यसै गरी प्रदेशहरूमा के भयो, स्थानीय तहकोमा कस्ता छन् भन्ने कुरा अलग्गै त्यो प्रतिवेदनहरू आयो भने त्यसमाथि छलफल गर्ने हुन्छ कि जस्तो मलाई लाग्छ। त्यसो गर्दा हामीले माननीय मन्त्रीज्यूको यस सम्बन्धी दृष्टिकोणहरू पनि सुनेपछि हामीले छलफल गर्न पाए अलिक सजिलो हुन्थ्यो होला। नत्र यो चाहिँ योमा चाहिँ लेखा समितिले अहिले त हामीलाई प्रतिवेदन चाहियो, प्रतिवेदनमा चाहिँ जो अहिले हुन सकेन 1 खर्बभन्दा बढीको भन्ने छ, त्यो कुरा चाहिँ किन हुन सकेन भन्दा 23-24मा 23-24लाई सम्बोधन गर्न त कुनै कानुनी व्यवस्था छैन या कुनै त्यस्ता प्रतिवेदन छैनन्। हुन त हामीले त कानुनअनुसार गर्नु भन्नुपर्ने हुन्छ, कानुनअनुसार त डकुमेन्टहरू चाहिन्छ, लेखा परीक्षण हुनुपर्छ, त्यसमा जायज नाजायज पेशकी या अरू के गएका छन् नियमित अनियमित भन्ने कुरा नै हेर्ने हो समितिले। मैले यति नै राख्न चाहन्छु। धन्यवाद।
कारोबारमा बेरुजु, अनियमितता वा भ्रष्टाचार थियो कि थिएन भन्ने कुरा चाहिँ श्रेष्ठता चलेको कारण चाहिँ समाप्त हुनु हुँदैन भन्ने चाहिँ मेरो विचार हो। त्यसैले गर्दा कागजात जले, श्रेष्ठता मिना भयो, कारोबार क्लिन भन्ने अब कानुनी निष्कर्षमा चाहिँ त्यो वित्तीय दृष्टिले चाहिँ स्वीकार्य हुँदैन भन्ने एउटा कुरा रहेको छ। र समाधानको रूपमा चाहिँ अब मिना गर्ने कि मिना नगर्ने भन्ने विकल्पमा चाहिँ सबैभन्दा हामीले लिन सक्ने बाटो भनेको चाहिँ त्यही यहाँहरूले पनि अघि राखिसक्नुभयो, रिट्राइभ गर्ने, डेटा रिट्राइभ गर्ने, भेरिफिकेसन गर्ने, अडिट गर्ने र वेयर एभर लिगली जस्टिफाइड छ, अघि महालेखा परीक्षकज्यूले भने जस्तै वेभर दिने, श्रेष्ठता जले कति प्रतिशत जले, कति रिकभर भयो, मूल कागजात कति थियो, डिजिटल ब्याकअपहरू थियो कि थिएन भन्ने कुरा चाहिँ त्यही नै मुख्य हुन्छ जस्तो लाग्छ। र विशेष गरी अब यहाँले भने जस्तै सबैलाई एउटै वर्गमा चाहिँ राख्नु हुँदैन। 179वटा निकायलाई कम्तीमा 3 समूहमा वर्गीकरण गर्नुपर्छ जस्तो लाग्छ। पूर्ण रूपमा रिट्राइभ गर्न सकिने अनि आंशिक रूपमा चाहिँ रिट्राइभ गर्न सकिने र अर्को क्याटेगोरी चाहिँ अब वास्तविक रूपमा अभिलेख रिट्राइभ गर्नै नसकिने, पहिला यसलाई चाहिँ हामीले सेपरेट गरेर राख्नुपर्छ जस्तो लाग्छ। त्यसपछि इन्डिपेन्डेन्ट अब ड्यामेज एसेसमेन्ट गर्ने हो, अनि त्यसपछि मात्रै यो वेभर दिने निर्णय चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अब यसमा महालेखा नियन्त्रकको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। अब क्रस भेरिफिकेसन गर्न सकिन्छ सकिँदैन भन्ने त यहाँहरूले अझ अहिले भन्नुहोला हामीलाई, होइन। अब मेरो चाहिँ मेन कन्सर्नको विषय भनेको चाहिँ अब जुन नियम 111 को अर्थ सचिवज्यूलाई मेरो मेन कन्सर्न भनेको चाहिँ 111 अन्तर्गतको मिनाको प्रक्रिया अगाडि बढाउनेमा अर्थ मन्त्रालयको चाहिँ क्लियर धारणा चाहिँ के छ, होइन। अनि अब अर्को त मैले अघि पनि भने, ब्याङ्क राजस्व भुक्तानी र लेखा प्रणाली बिच क्रस भेरिफिकेसन सम्भव हुन्छ कि हुँदैन भन्ने कुरा महालेखा नियन्त्रकज्यूले हामीलाई भनिदिनु पर्यो। र अर्को चाहिँ जुन हाम्रो डिजिटल आर्काइभमा जुन किसिमको विकनेस देखिराखिएको छ, मुख्य सचिवज्यूलाई मेरो प्रश्न चाहिँ, अब सचिवज्यूहरूलाई मेरो प्रश्न चाहिँ यो सरकारको अभिलेख संरक्षण प्रणाली चाहिँ यति कमजोर भयो भन्ने कुरा, कति कमजोर छ भन्ने कुरा चाहिँ यो घटनाले पनि देखाएको छ, होइन। 147 अर्ब बराबरको कारोबारलाई नै लेखा परीक्षण बाहिर पुर्यायो। अब यसमा हाम्रो इन्सुरेन्स सिक्योरिटी, होइन, प्रोटेक्सन चाहिँ डिजिटल आर्काइभमा चाहिँ कस्तो छ र हामीले यो इन्सिडेन्ट पछि चाहिँ यसलाई चाहिँ जस्तो एभिडेन्स प्रिजर्भेसनको लागि चाहिँ नयाँ स्ट्यान्डर्ड प्रोटोकल निर्माण गऱ्यौँ कि गरेनौँ, व्यवस्था बनायौँ कि बनाएनौँ भन्ने पनि एउटा कन्सर्न रहन्छ। अब अर्को चाहिँ मैले फेरि पनि अर्थमन्त्रीज्यूलाई पनि राख्न चाहेको प्रश्न चाहिँ यो मिना गर्ने कि वैकल्पिक प्रमाणबाट पुनर्निर्माण गरी लेखा परीक्षण सम्पर्क गर्ने, अब यो सम्पन्न गर्ने, यो चाहिँ अर्थमन्त्रीज्यूले नै अझ क्लियरली दिनुहुन्छ होला। यो चाहिँ समितिले निर्णय लिने भन्ने विषयमा पनि कानुन त जे छ त्यही नै हो। यसमा चाहिँ हामीले मेजर यो एउटा डिस्कसन त गर्न सकिन्छ, तर समितिले दिन सक्ने भनेको अब 30 दिनभित्र एउटा ड्यामेज एसेसमेन्ट गरौँ, यो सबै 179वटा निकायको एक महिनामै गरौँ, धेरै तह पनि समय पनि नलगाउँ, 3 तहमा यसलाई वर्गीकरण गर्दै जाउँ र maybe audit reconstruction task force पनि यसमा बनाउन सकिन्छ होला। अब नो अडिट स्केपको प्रिन्सिपल चाहिँ यहाँ नलिउँ भनेर म सुझाव दिन चाहन्छु। र यो नियम 111 को चाहिँ अलिकति कानुनी व्याख्या चाहिँ अलि यसमा परिपक्वता अझ भएको छैन जस्तो लाग्छ। यसमा अहिलेलाई मैले यति नै भन्न चाहन्छु।
धन्यवाद।
महालेखा परीक्षकको कार्यालयले चाहिँ अडिट गर्ने हो, कुनै डकुमेन्ट राख्ने होइन। अब यहाँ होइन यो मिना गराउनु चाहिँ महालेखा परीक्षकले ल्यायो कि क्या समितिमा भन्ने यो पनि होइन। यदि यो बुझाइ हो भने यो पनि होइन। मैले के भनेको हो भने संविधानले यो यो निकायमा अडिट गर भनेको थियो, त्यसमध्ये हाम्रो टोलीहरू जाँदाखेरि यो निकायमा हामीले अडिट गर्न सकेनौँ। त्यहाँ के भनियो भन्दाखेरि यो चाहिँ क्षति भयो भनेर भनियो, यो रकम यति रहेछ, अनि यो चाहिँ यो रकम ठिक हो कि होइन? हामीलाई श्रेष्ठतामा सफ्टवेयर सिस्टममा जे देखाएको छ त्यो रकम हामीले यहाँ ल्याएको हो। अब त्यो सफ्टवेयर सिस्टम हामीले चलाउने होइन, त्यस कारणले त्यो सिस्टमै गलत छ भन्ने मेरो भन्नु केही पनि छैन, नभए यो सही हो, मैले यसमा यो भने। र अर्को विषय चाहिँ यो राजस्व अघि त्यहाँ महालेखा नियन्त्रकको साथीले पनि भन्नुभयो 4-5 दिन राखियो भन्ने विषय, अहिले धेरै ठाउँमा त्यस्तो विषय छैन। कुनै कुनै अति दुर्गम ठाउँमा जहाँ ब्याङ्क अलिकति टाढा छ त्यो ठाउँमा हो, होइन भने चाहिँ धेरै सरकारी कार्यालयमा मैले बुझेअनुसार ती ब्याङ्क छ, ती जम्मा भएको छ, त्यो खालि हामीले अडिट गर्न नपाएको हो, त्यो पैसै जलेको सबै जलेको पैसा नआएको विषय पनि होइन। त्यसै कारणले मैले यहाँ के भनिरहेको छु भनेदेखि चाहिँ सम्बन्धित मन्त्रालयले यो हामीले किन अघि मान्छेहरूले भन्नुभयो यो यति किताब ल्याइदिनु भन्नुभयो, यता पूर्व अर्थमन्त्रीले भन्दै हुन्थ्यो यही पनि मोटो भन्दै हुनुहुन्थ्यो।
यो यसको सबै डिटेल चाहिँ हामीले सम्बन्धित मन्त्रालयहरूमा मन्त्रालयगत प्रतिवेदन भनेर पठाएका छौँ। त्यो करिब करिब चाहिँ मलाई लाग्छ 32,000 पेज जति छ। सबभन्दा बढी अर्थ मन्त्रालय कति 7,000 पेज होला, कसै कसैको 20 पेजसम्म पनि छ। हामीले डिटेल पठाएको छौँ। त्यस कारणले गर्दाखेरि खालि अब यहाँ 32,000 पेज यहाँ ल्याउने कि नल्याउने भन्ने विषय त्यो अर्को विषय होला। त्यस कारणले गर्दा ती हामीसँग छन्। तर हामीसँग के चाहिँ हुँदैन भने त्यहाँ खरिद गरेका बिल हामीसँग हुँदैनन्, त्यहाँका प्रमाण हामीसँग हुँदैनन्, त्यहाँका भरपाई हामीसँग हुँदैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो मैले यति अडिट गरेको छैन र यो चाहिँ कुन विधिबाट टुङ्ग्याउनु पर्छ भन्ने विषय कुरा हो। त्यस कारणले गर्दाखेरि होइन यो त के भने महालेखा परीक्षकलाई हत्तर बत्तै हामीलाई के भनेदेखि चाहिँ समितिमा ल्याएर यसले स्वाहा बनाउन आँट्यो कि भन्ने होइन। स्वाहा बनाउने पनि मेरो लक्ष्य होइन, खालि यसलाई कसरी टुङ्ग्याउने हो, यस्तो यस्तो भनेर आइयो, मैले अडिट गरिनँ, मैले अडिट गर्नुपर्थ्यो, मलाई संविधानले अडिट गर भनेको छ भन्ने विषय मात्रै मेरो प्रतिवेदनको उद्देश्य हो। मैले यो कुरो यहाँ प्रश्न गर्न चाहेँ। अब अभिलेख संरक्षण प्रणाली छ कि छैन भन्ने कुरो अर्थ सचिवज्यूले भनिदिनु भएको भए हुन्थ्यो, अब म पनि त्यहीँ बसेको अलिकति भन्छु। अब 10-15 वर्ष अगाडिदेखि अहिलेसम्मको हेऱ्यौँ भनेदेखि चाहिँ हामी निकै अगाडि बढेका छौँ, तर भए पनि पुगेका छैन। वास्तवमा हामीले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ ती बिल भरपाई जे जे हुन्थ्यो सबै सफ्टवेयर सिस्टममा राखेको भए अहिले यो प्रश्न आउँदैन थियो। खालि के मात्रै छ त अहिले हाम्रो सिस्टममा भन्दाखेरि हाम्रो सिस्टममा त्यो गोस्वारा भाउचर भन्ने मात्रै छ, त्योभन्दा अरू बिल भरपाई छैनन्। र त्यो बिल भरपाई त्यसै कारणले हामीले फिल्डमा गएर अडिट गर्थ्यौँ, त्यो बिल भरपाई हेर्थ्यौँ, त्यो ठिक छ कि छैन भनेर हेर्थ्यौँ। अब त्यस कारणले गर्दाखेरि चाहिँ त्यो छैन, त्यसलाई ल्याउनुपर्छ। त्यो ल्याउने भन्ने कुरामा मान्यहरूको कुरामा चाहिँ मेरो पनि सहमत छ, तर सहमत हुँदाहुँदै पनि फेरि संवैधानिक निकायको हैसियतले चाहिँ फेरि ती अभिलेख राख्ने चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो राख्नुपर्छ भन्ने चाहिँ म पनि आफू पनि के भन्छ सहमत छु। अब यो दायित्वबाट भाग्न खोजे भन्नुभएको छ, दायित्वबाट कहिले भाग्दैन, कुनै पनि निकाय भाग्नु पनि हुँदैन। तर मेरो भनाइ के हो भने अघि पूर्व अर्थमन्त्रीज्यूले भन्नुभयो, वास्तवमा समितिमा आउनुभन्दा अगाडि सम्बन्धित मन्त्रालयमा त हामीले डिटेल पठाएका छौँ, तपाईँको मन्त्रालयको यो निकायको चाहिँ हामीले अडिट गरेका छैनौँ भनेपछि त्यो मन्त्रालयले मेरो पनि आशा के थियो भने त्यो मन्त्रालयले समिति गठन गर्ला, आफै फिल्डमा जाला, त्यसको के भने एनालाइसिस गर्ला, कति कति त्यसबाट के भने डाटा कलेक्सन गर्न सकिन्छ, प्रमाण कलेक्सन त्यो हेर्ला र यति चाहिँ सकिएन भन्ला भन्ने थियो। त्योभन्दा पहिले के भने समितिमा छलफल भइहाल्यो, त्यसमा त्यसो गर्न सकिन्छ कि भन्ने कुरा हो। अब ऐन बनाएर भन्नुभएको छ, त्यसमा त मेरो भन्नु कुरो केही छैन। तर खालि एउटा मात्रै कुरा के हो भने अब भूतपूर्व ऐन बनाएर फेरि काम गर्छ कि गर्दैन भन्ने चाहिँ फेरि क्वेसन होला। अब हिजो भएको घटनालाई आज हामी ऐन बनाएर अब त्यो हो नि हिजोको त्यो चाहिँ यस्तो हुन्छ भन्दा थाल्यौँ भने फेरि त्यो कतिको मिल्छ कि मिल्दैन त्यो त मानिसहरू मभन्दा बढी जानकारै हुनुहुन्छ, मैले भनिरहनै परेन। अर्को चाहिँ बेरुजु बढियो भन्नुभएको छ। यो बेरुजु बढियो, धेरै बेरुजु ल्याइदियो भन्ने विषयमा चाहिँ मेरो दुईवटा कुरा छन्। एउटा ल्याउनै नहुने, एकदम बेरुजु नहुनुपर्ने विषय चाहिँ बेरुजुको रूपमा आएको छ, जस्तो मानिसहरू छलफल गर्दै हुनुहुन्छ विभिन्न समिति बनाएर, त्यहाँ हाम्रो सचिवहरू आउनुहुन्छ, उहाँलाई भनिदिनुहोस् यो तपाईँहरूले के लेखेको, किन ल्याएको हो, यो त बेरुजु नहुनुपर्ने भन्ने विषय छ भने त्यो ती भनिदिनुहोस्, त्यो उहाँहरूले जवाब दिनुहुन्छ। अब होइन भनेदेखि चाहिँ अब ऐन नियम एकातिर छ, काम अर्कोतिर भएको छ, ऐन नियमअनुसार चाहिँ भएको छैन भने मैले यहाँहरूलाई के भन्न ल्याएको भने यो चाहिँ ऐन कानुन विपरीत खर्च भएको छ है, यति हजुरहरूलाई मैले देखाएँ, यहाँ छलफल होस्, किनभने त्यो हरेक एक रुपियाँ पैसाको चाहिँ भेल्यु चाहिँ कहाँ गएर ठोकिन्छ, जनतासँग ठोकिन्छ, यहाँहरू जनताको प्रतिनिधि हो। त्यस कारणले मैले चाहिँ यति चाहिँ बेरुजु हो, ऐन कानुनसँग मिलाएर हिँड्छ भनेर ल्याएको हो। त्यस कारणले मतिर फर्केर बेरुजु बढ्यो भन्नुभन्दा पनि यो चाहिँ के भन्छ सरकारतिर फर्किनुपर्ने विषय हो। यो तपाईँले किन यसरी के भन्छ ऐन कानुन मिचेर अथवा ऐन कानुन पालना गर्नु भएन भन्नु पऱ्यो, तर ऐन कानुन अनुसारै भएको खर्च पनि चाहिँ प्रश्न उठाएको छन् भने फेरि हामीतिर फर्किनु पऱ्यो। यो दुइटैको लागि चाहिँ यहाँहरूले चाहिँ के भनेदेखि जजको रूपमा काम गरिदिनु पऱ्यो भन्ने पनि छ, त्यो गरिरहनु पनि रहनु भएको छ। किनभनेदेखि चाहिँ यहाँहरूको निर्णय अन्तिम हुन्छ, यहाँहरूको निर्णय संसदबाट पास भइसकेपछि त्यो अनुसार हामी कार्यान्वयन गर्छौँ, त्यसमा हाम्रो क्वेसनै छैन केही पनि। मैले योभन्दा अगाडिको पनि भनिसकेको छु, त्यस कारणले म यो पनि आग्रह गर्छु। अब त्यति धेरै विषय मैले भन्नु पर्ला जस्तो लाग्दैन। र यो महालेखा परीक्षकले बेरुजु थप्ने पनि होइन, घटाउने पनि होइन, प्रमाण राख्ने पनि होइन। यति पैसाको मैले जस्तो यही वर्षको कुरा गरेँ करिब करिब के भन्छ 96 अरब 96 खरब जतिको मैले अडिट गरेँ, बेरुजु यति हो भनेर भनेको छ। त्यो के भनेदेखि चाहिँ संविधानले, त्यस पछाडि के भनेदेखि चाहिँ लेखा परीक्षण ऐनले, आर्थिक कार्यविधि वित्तीय ऐनले नै यो विषय यसरी रिपोर्टिङ गर भनेको हुनाले गरिएको विषय हो। मैले अहिले यति नै राखेँ र मेरो कुरा टुङ्ग्याएँ।
धन्यवाद परीक्षकज्यू।